जय मसिह, शुभ बिहानी प्रियहरू। नयाँ दिन नयाँ बिहानीको साथमा हामी दैनिक ज्योति लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। वचन पुरा सुन्नुहोस् र आज तपाईँले वचन सुनेर के प्रकाश पाउनुभयो त्यो कमेन्ट गर्नुहोस् र तपाईँलाई वचन प्रभावकारी लागेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद। जय मसिह। आज शनिबार असोज 16 गते अक्टोबर 2 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ पहिलो शमूएल 21:1-15। यहाँ यसरी लेखिएको छ, दाऊद भागेर गात पुगे। बाँच्नको निम्ति दाऊदले बौला भएको ढोङ गरे। परमप्रभु परमेश्वरले दाऊदलाई इस्राएलका राजा अभिषेक गर्नुभएको थियो। अब यो सिंहासनमा उनलाई बसाल्ने काम पनि परमेश्वरकै थियो। त्यसको निम्ति उनलाई बचाइराख्ने जिम्मा पनि उहाँकै थियो। तब किन आफ्नो प्राण जोगाउनको लागि दाऊदले अहीमेलेकसँग झुट बोल्नु पर्यो र गातमा झुटो नाटक गर्नु पर्यो? यो दाऊदको मानवीय स्वभाव थियो। यो उनको कमजोर मनको कमजोर विचार र आचार थियो। दाऊद परमेश्वरमा विश्वास गर्ने र उहाँको इच्छा अनुसार जिउने मानिस थिए। तापनि सर्वसाधारण मानिसहरू जस्तै उनलाई पनि मृत्युको भय थियो र त्यो कुरा यहाँ देखियो। आफू कमजोर हुँदा मानिसले यसै गर्छ। आज धेरै मानिसहरूले आफ्नो कमजोरीलाई लुकाउँछन्। उनीहरू विश्वासमा पक्का छन् भनी नाटक गर्छन्, तर भित्रभित्रै उनीहरू कति कमजोर छन् त्यो त परमेश्वरलाई मात्र थाहा छ। प्रभु येशूले आफ्ना चेलाहरूलाई ढाडस दिँदै भन्नुभयो, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्। बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराओ। के एक पैसामा दुई भँगेरा बेच्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ। तिमीहरू धेरै भँगेराभन्दा बढ्ता मूल्यवान छौ। मत्ती 10:28, 28-31। यसैले हामी सङ्कष्टहरूमा नडराऔँ, तर परमेश्वरमा भरोसा राखौँ। उहाँले हाम्रो सुरक्षा गर्नुहुनेछ, यसमा हामी ढुक्क हुन सक्छौँ। प्रार्थना। प्रभु येशू, सङ्कटमा सुरक्षा गर्ने तपाईँ नै हुनुहुन्छ। तपाईँमा पूर्ण भरोसा गरेर जिउन मलाई सिकाउनुहोस्। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्ततामा आशिष दिनुभएको होस्। यदि हजुरहरू यो पुस्तक खरिद गरेर पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। हजुरहरूको आजको दिन आशिषमय रहोस्।